राष्ट्रिय सभाको 17 सीटका लागि आइतबार भएको निर्वाचनमा गठबन्धनका सबै उम्मेद्वार निर्वाचित हुँदा नेपाली कांग्रेस पहिलो दल बनेको छ। राष्ट्रिय सभाका 59 सदस्यमध्ये आगामी फागुन 20 गते कार्यकाल सकिन लागेका 19 सदस्यमध्ये 17 सीटका लागि सातै प्रदेशमा निर्वाचन भएको हो। रिक्त हुन लागेका पदमध्ये कोशी प्रदेशबाट नेपाली कांग्रेसका सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भइसकेका छन् भने बाँकी एक सीटमा सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था रहेको छ। आइतबार भएको निर्वाचनमा कुल 95.68% मतदान भएको छ। यो निर्वाचनमा नेपाली कांग्रेस, नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा नेपालले गठबन्धन गरेको थियो। जसअनुसार सबै प्रदेशबाट गठबन्धनका उम्मेद्वार निर्वाचित हुँदा कांग्रेसले 9, एमाले 8 र जसपा नेपालले 1 सीट जितेका छन्। चुनावी तालमेलले कांग्रेसलाई 9 सीट फाइदा हुँदा पहिलो दल समेत बनेको छ। अन्तिम समयमा गठबन्धनबाट बाहिरिएको नेपाली कम्युनिस्ट पार्टी नेकपाले भने आफ्नो विरासत जोगाउन सकेन। यो चुनावमा नेकपाले शून्य अवस्थामा चित्त बुझाउन पुगेको छ। निर्वाचन परिणाम अनुसार कोशी प्रदेशबाट 3 जना, मध्य प्रदेशबाट 4 जना, बागमती र गण्डकी प्रदेशबाट 2-2 जना, लुम्बिनी प्रदेशबाट 3 जना, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट 2-2 जना राष्ट्रिय सभा सदस्य निर्वाचित भएका छन्। गठबन्धन र तालमेल अनुसार कोशी प्रदेशमा कांग्रेसबाट सुनिल बहादुर थापा तथा एमालेबाट रोशनी मेचे र सोम पोर्तेले जित हासिल गरेका छन्। मध्य प्रदेशमा कांग्रेसका धर्मेन्द्र पासवान, रञ्जित कर्ण र एमालेकी रेखा झा निर्वाचित भएका छन्। बागमती प्रदेशमा कांग्रेसबाट गीता देवकोटा र एमालेबाट प्रेम दंगाल निर्वाचित भए। यस्तै गण्डकी प्रदेशमा कांग्रेसबाट जगत तिमल सिन्हा र एमालेकी सम्झना देवकोटा विजयी भएका छन्। लुम्बिनी प्रदेशमा कांग्रेसबाट वासुदेव जंगली र चन्द्रबहादुर केसी तथा एमालेबाट रामकुमारी झाँक्री उम्मेद्वार बनेकोमा सबैले जित हासिल गरेका छन्। कर्णाली प्रदेशमा कांग्रेसबाट ललितजङ शाही र एमालेबाट मीना रखाल विजयी भए भने सुदूरपश्चिम प्रदेशमा कांग्रेसका खमबहादुर खाती र एमालेका लीला कुमारी भण्डारी विजयी भएका छन्। कांग्रेस र एमाले बीचको चुनावी तालमेलका कारण दुवै दलका उम्मेद्वारहरू राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुन सफल भएका हुन्।
निर्वाचित भइरहेको छु। यसमा महिला अधिकारका लागि, महिलाको उद्यमशीलताका लागि र प्रदेश स्थानीय सरकार तहका सरकार विषयहरूलाई सङ्घीय तहसम्म महिला, किसान र देश, राष्ट्रियता, लोकतन्त्र र संविधान रक्षाका लागि मैले इमान्दार भएर काम गर्नेछु।
अब खास गरिकन राष्ट्रिय सभा को भूमिकालाई प्रभावकारी गर्न गराउनका लागि हामीले ऐन नियम कानुनहरूमा चाहिँ सीमावलोकन गर्नुपर्यो अनि त्यही अनुसार चाहिँ हामी त्यो ढङ्गले चाहिँ तयारी गरेर अगाडि बढ्छौँ। त्यसलाई प्रभावकारी बनाउनका लागि प्रतिनिधि सभाको पनि सहयोग चाहिन्छ, राजनीतिक पार्टीहरूको पनि सहयोग चाहिन्छ, सरकारको पनि सहयोग चाहिन्छ नै। त्यसो भएको हुनाले कतिपय विषयहरू संविधान संशोधन गरेर गराउनु पर्ने अवस्था होलान्।
यस निर्वाचनमा कांग्रेस, एमाले र जनता समाजवादी पार्टी जसपा नेपालले गठबन्धन गरेका थिए भने नेपाली कम्युनिस्ट पार्टी नेकपा एक्लै प्रतिस्पर्धामा होमिएको थियो। कार्यकाल सकिन लागेका नेकपा एमालेकी भगवती नेउपाने, नेकपाका नारायणकाजी श्रेष्ठ र वामदेव गौतमले पदबाट राजीनामा दिएर प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बनेका छन्। प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्नकै लागि प्रदेश सभाका 16 र स्थानीय तहका 11 जना प्रतिनिधिहरूले राजीनामा दिएका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश सांसद, नगरपालिकाका प्रमुख र उपप्रमुख एवं गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले मतदान गर्न पाउने संवैधानिक व्यवस्था छ। 2076 फागुनमा निर्वाचित भएर आएका राष्ट्रिय सभा सदस्यहरूको कार्यकाल एक महिनापछि सकिँदैछ। जनप्रतिनिधिहरूमध्ये काठमाडौँका मेयर बालेन शाह बालेन र भरतपुरकी मेयर रेणु दाहाल प्रतिनिधि सभाको उम्मेद्वार भएका कारण मतदान प्रक्रियाबाट वञ्चित भए। राष्ट्रिय सभा सदस्य निर्वाचनमा मतदाता रहेका 7 प्रदेशका 30 सांसद मतदानमा सहभागी भएनन्। कोशी प्रदेशका 92 प्रदेशसभा सदस्यमध्ये 87 सदस्य मात्र मतदानमा सहभागी भएका थिए। त्यस्तै मध्य प्रदेशका 100 सदस्यमध्ये 99 सदस्य मतदानमा सहभागी भएका थिए। सबैभन्दा धेरै बागमती प्रदेशका प्रदेश सांसद मतदानमा सहभागी भएनन्। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार बागमतीमा रहेका 104 जना प्रदेश सांसदमध्ये 89 जना सांसद मात्र मतदानमा सहभागी भएका थिए। अब राष्ट्रिय सभामा फागुन 20 पछि दलहरूको स्थान परिवर्तन हुने भएको छ।
यसअघि राष्ट्रिय सभामा कांग्रेसका 16 सदस्य थिए। गत पुस 30 गते सांसद बलदेव बोहराको निधनपछि 15 सदस्य रहेको थियो। अब आइतबारको चुनावमा 9 जना थपिएसँगै कांग्रेसको 24 सिट हुनेछ। ठूलो दल अब नेकपा 17 सदस्यमा झर्नेछ। एमालेको भने मनोनित सांसद अञ्जना शाक्यसहित 11 सदस्य हुनेछन्। यस्तै जनता समाजवादी पार्टीका 3 र राष्ट्रिय जनमोर्चाका 1 सांसद हुनेछन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले 1 सांसद मनोनित गर्नेछन् भने बोहराको निधनपछि रिक्त एक स्थानमा निर्वाचन गर्नुपर्नेछ। नेपाली कांग्रेस र नेकपा एमाले बीचको तालमेलले अपेक्षित नतिजा निकाल्दै राष्ट्रिय सभामा आफ्नो बलियो उपस्थिति कायम गरिएको छ भने एक्लै चुनावी मैदानमा उत्रिएको नेकपाले पनि आफ्नो शक्ति परीक्षण गरेको छ। राष्ट्रिय सभामा आउने यो नयाँ नेतृत्वले नीति निर्माण र संसदीय गरिमालाई थप उचाइमा पुर्याउने अपेक्षा गर्न सकिन्छ। यसले आगामी दिनमा सत्ता समीकरण र राजनीतिक समीकरणमा कस्तो प्रभाव पार्छ त्यो भने प्रतीक्षाको विषय बन्नेछ।